हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर तीव्रता भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामी काफल खाने, हाम्रो नजिकै छ बारीमा, बारीमा काफल छ, काफल खाने है त। काफल टिप्न जाँदैछौँ। मगर तीव्रता भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। मेरो काले कुकुर आइज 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 काले, हाम्रो क्या, हाम्रो मेरो हाम्रो काले कुकुर छ। म है त म ठाउँमा बिहानको बस्ती, बिहानको दृश्य हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त पुरै हिजो राति आधी घुइँचो पऱ्यो, अहिले जस्तो मौसम चाहिँ आज सफा सफा जस्तै छ। पानी परेन, त्यो छेदमा चाहिँ अलिअलि हुन्छ। तपाईँहरूले देख्नुभयो भने हेर्नुला त, यति छ अलिअलि हिउँ, यति हिउँ हेर्नुहोस् त, हिउँ अलिअलि छ। म चाहिँ आज अलि माथि लेख घर आइपुगेको छु। भेडाले भ्या भ्या चाहिँ मल कति धेरै छ। भूकम्पको नाउँमा बनाएको घर हो। यो घरमा अझै पैसा मिलेको छैन, त्यत्तिकै भ्या भ्या यस्तो छ हाम्रो ठाउँमा, यस्तो छ पुरै दृश्य। त भने पो माया बस तपाईँ टाढाको माया जस्तो सोरे माया झन् गाडाको त भने पो माया बस तपाईँ टाढाको माया झन् गाडाको। त्यतिर ऐसा त निस्किएको छ यार। ऐस्यालो टोप्रो खाइदिनु भिनाइज्यू भने जस्तै ऐस्यालो टोप्रो चाहिँ त्यहाँ एउटा एउटा रहेछ। ऐस्यालो टोप्रो, ऐस्यालो टोप्रो खाइदिनु भिनाज्यू भन्ने गीत थियो त। खाइसकेपछि यति भेट्छ क्या। डर लाग्यो। यो ऐस्यालोलाई यसरी किन ढाल्या होला को मान्छेले, हावाले ढाल्या हो कि केराले ढाल्या हुन्। ऐस्यालो टोप्रो खाइदिनु भिनाइज्यू, खाइदिनु भिनाइज्यू कि ल्याइदिनु भिनाइज्यू। हे पाकिसके ऐस्यालो काँडैमा टिप सानो आएर आँडैमा पानी कुवाको मक्काले कान्छीलाई कति सुहाएको। बिहान बिहान ऐस्यालो खानु पर्यो साथीहरू, पुरै मिठो छ क्या। मिठो छ क्या। ओइ म ऐस्यालो हुँ, मलाई खा, तागत बढा, म कुहिएर झर्नेछु, मलाई बेमौसममा खोजेर पाउने छैन है गधा, गाह्रो छ मलाई, म बेरोजगारी। हेर्नु त कस्तो पाक्यो क्या, हो हो हो, ऐस्यालो पाकेर हैरान छ। चोर्तो पनि अब हरियो हरियो छ, लगभग पाक्छ। यता ऐस्यालोको झुन्ड मात्रै रहेछ। आमामामा, ऐस्यालो पाकेर हैरान छ हो साथीहरू। खानलाई आउनुहोस् ऐस्यालो। हे पाकिसके ऐस्यालो काँडैमा टिप सानो आएर काँडैमा पानी कुवाको। एउटा गीत यो बिहानै लेकलेकमा घाम लाग्यो, घाम लागेको देख्दा चाहिँ एउटा गीत गाउन मन थियो, त्यो गीत पनि बिर्सिएँ, गाह्रो छ। बजार रिम्ना बजार, रिम्ना दोभाना भन्ने बजार त त्यही हो। मैले गाउँघरमा मल सल छरपता गर्ने सिजन चल्या छ। मल यस्तो थुप्रिया त घामले पनि खाल्दो यस्तो पनि छ त। बिहानै छर्न लाग्यो त झन्।
आजै भोलि छर्या मकै चाहिँ अलि राम्रो हुँदैन। मकै नै छर्ने सुरु गरेछन् मकै रोप्ने। बजार चाहिँ यस्तो देखाएको रहेछ। अनि बिहान भएन अँध्यारो देखिएको त। खान आइयो काफला रुख त धेरै आएर नि पलाया। अलिअलि रहेछ सानो, यिनी अलिअलि चाहिन्न ढाँट्नु एक बार पनि हिँड्दैन जा चार र चुर्र गर्नु। उयो त नसक्ने पनि छोरी आउनु क्या तिमी त अलिअलि नि।
अँ, नसक्ने पनि छोरी आउने।
तिमी पनि चढिरहन्थ्यो पहिला, म त अहिले सक्दैन यार।
म पनि सक्दैन रुख अहिले।
लोड्नु ल, तौल्नु पर्छ त। अलिअलि त रहेछ चार्ने, गेरा पनि बराबर रहेछ। यो के ऊ तल कस्तो छ त?
तल पनि त्यस्तै छ चार चार।
जस्तो काफल टिपी आउँछ मान्छेले जान्छ त टोक्यो नि।
कति मिठो बट्यो काफल त।
यस्तै उ गरेको काफल त मिठो हुन्छ नि त। हामीहरू अब बन्नुभयो भने नि त्यस्तै रहेछ।
मिठो मिठो काफल छन्। फल रहन्छ।
अलि गेरा छन्। कस्तो काफल टिपी ल्याउनु, काफल टिपी ल्याउँछु बाबु भन्ने। टिप्नु टिप्नु। काफलको रुख मान्छ। टाढा टाढा हाँगा मात्र रहेछ नि। क्या सकिनलाई खुट्टा दुखी बुगाई काँडा बिदिना हुन्छ नि, रुख चढ्नु छोरा त यस्तो हुनेछ। अलिअलि पात काफला त के अँध्यारो पनि देखिन्न त, अँध्यारो पनि देखिन्न। अलि माथिबाट भए चाहिँ यस्तो देखिँदो। अलिअलि पाकेको छन्, पलाइकन फेरि नदेखिने क्या। पाकिसके ऐसेलो काँधैमा काफल खान आऊ सानो गाउँतिर, पानी पनि नकिन्ने ठाउँतिर, मायालुको सहरमा मेरो गाउँमा घर छ। धुलो पनि भन्दिन हिलो पनि भन्दिन। चुफा त कस्तो दामी पलाएको। हा बाख्राले खाने जस्तो त बन्द त बन्द गरिरहेको छन्। काफल त यति नजिकै घर छ, नजिकै काफल यस्तो छ। काफल पनि टिप्न सकिएन रुख चढेर। यति यति भयो झोलामा, यति भयो। अहिले कति हुन्छ अहिले टिप्दैछौँ। यति भयो, माना एक छ कि कति छ। यो काफल टिप्न सकिएन क्या साथीहरू, रुख चढ्न नसक्ने भएर वन पनि गइएन। यो चाहिँ कालो हो, आफ्नै गाउँको आफ्नै बारीको नजिकको बारी कालो। हामी चाहिँ कालो भन्छ, तपाईँहरू चाहिँ आफ्नै बारी भन्नुहुन्छ होला सायद। नजिकै छ, यहीँमा छन् गोरा 10-12वटा रुख। यही काफल टिप्ने, यही त नसकेर गाह्रो छ। यसरी गाउँले जीवन आजभोलि चाहिँ रमाइलो छ। काफल खाने, चोर्ता खाने, ऐसेलो खाने। चोर्ता त अलि पाकेको छैन, ऐसेलो काफल चाहिँ पाकेको छ। त हेर्नुहोस् त काफलका रुख साना साना ठिक्क परेका छन्, तर पनि म सकिनँ रुख चढ्नलाई। पाकेको रहेछ, त बड्डो रहेछ, बड्डो अलिअलि रहेछ। उयो त टाढा टाढा हाँगा छ त्यहाँ जान, टाढै टाढा अलिअलि त रहेछ नत्र। काफल चाहिँ यति भयो के साथीहरू, हेर्नुहोस् न, हरियो हरियो केरा टिप्यो, तर पनि यो मिठो हुन्छ काफल चाहिँ। टिप्न सकिनँ, दोर्दम दोर्दम चाहिँ माथिसम्म त रहेछ अहिले त। पलाएर पनि छ र अलिअलि। तपाईँ त भस्ती रुख चढ्नु म सकिनँ त्यहाँ त। म त सक्दिनँ माइली यत्रो हुनु। पाइ त लानु सक्दैन। जे अलिअलि त छ कि दाइ, म त अलिअलि रुख त चढ्थेँ त रुख सक्दैन।
पला रुख चढ्नु भएको त छ र जे हेर्दै।
गाडी पनि नलाग्ने ठाउँतिर।
है बज्यू त टुप्पो जानु भएको त्यहाँ रहेछ त अलिअलि फर्यो।
त रुख चढ्नुहुन्छ त।
कति नै त्यसो त गएर अहिले त के खुट्टा खाने आउँदैन के आउँछु म क्या।
खुट्टा भत्किन मर्या।
अँ क्या कति रुख नचढ्या जस्तो हुनु चाहिँ नत्र अहिले काफ्ला रुख त चढिरहन्थ्यो त अरू नसक्यो भने काफ्ला रुख त पाइँदै पाइँदै हुन्छ। त्यो खुट्टा किन भत्किया नि बाबा चाहिँ
आस्न तल बिस्तारै भत्किन्छ।
त्यो उसले सुइयाले खोपेन हुन्छ नि त। यो आग चाहिँ रहेछ यिनी दुइटा आइरहन्छ।
केही गेरै देख्दैन म त।
के देख्दैन भन्नु के छन् अलिअलि।
बोल्न जानै पर्ने भएन। हामीले टिपेको केको।
म त रुख चढेर माथि चुप सक्दैन है चुप।
ढिँगा आँगा टुप्पैमा आइदियो लत्त त्यो पारेर मात्रै त्यसले लच्काएर म पारेर टिप्यो।
जे काफल।
नाक्छ अब।
काफल टिपेर बुढाबुढीले त्यहाँबाट काफल टिपेन बनायो। मेरो त के मैले त अलि हामी दुई नन्द भाउजूलाई त बुढाबुढीले जित्नु भएको त हो।
मेरो भन्दा अघि आयो त अलि टिपेल न।
टिपेल्नु नि तपाईँ हामी चढिरहेको थियो त्यो बेला हान्नु भएको त बोल्नुहुन्थ्यो तल तर टिप्नु भएको क्या अहिले पनि त्यति बेला।
यो रुखा निकाल्नुहुन्छ फुपूले।
अन्त त्यहाँदेखि मान्दै निकाल्नु भने भइजान्छ अन्त।
यो डब्बा भरि भइदिया त भइगयो।
भइगयो।
डब्बाभरि भए त भइगयो।
केरालाई ढाँट्ने क्या।
काफल ल्याइदिनु होला।
म पनि बिर्सिन्न काफलै मजा काफल। काफल खान जाने टोलीहरू अहिले पनि काफल हुने नि क्या 10-11 बजे बेला कहाँ गाह्रो छ।
बाँदर बजाउने नाच्ने।
त्यो ढङ्ग्रा डालाहरू यसरी लिँदै हिँड्दैछौँ हामी त। अहिले काफल हुन्छन् कि हुँदैनन् कि साँझ थाहा हुन्छ। त्यही छ। काफल खान हिँड्दै आज हाम्रो टोलीहरू बिउरा सिस्नो पनि छन् अलिअलि उसले बाख्रा खाल्दो कि नि बिउरा खै देखाउनु त। चर्ने छन् त अलिअलि अहिले पानी त अलिअलि आउँथ्यो त क्या टप टप टिप्नुहुन्छ त भेटिन्छ नि क्या हो। ए काली त कछन् कछन् जङ्गलैभरि काली जब सिकार गर्नु दिन्नन् बनैभरि काली मुख त न के भने चप्पलले माया मार्यो।
गर्न दिनु गर्ने कति गर्छ उनले।
गर्नु त गर्दैन क्या त्यो।
त्यही भेटाउनु त।
देख्छु देख्छु सानो लिउरो। ओ आउने म त यति पायो अहिले त साबा फेला पर्न नमरे आउने हौ। कस्तो घाम भयो। कुत्रुक कुत्रुक साग टिप्ने टोलीहरू या अन्त काफल टिप्ने कोही बेला साग टिप्ने त नि हो। यसो काफल कति टिप्छ कुरै छैन। पानी तिर्खा लाग्यो पानी माध्येर पसिना खाउँला। ए साग त फारी फारी टिपेको खानु त केही छैन। बाख्रा उ गर्ने आइहाल्यो क्या राख्दैन क्या यो काहीँले कता पस्यो कहिले काहीँ अब बुहारी भाइलो माथि रुपियाँ सामान ल्याउनु होला र पूर्वबाट निस्किने दिन पश्चिमबाट निस्किएला। न अब त नभए अब दिन पैसा हुनु परेन त भाइलोबाट पैसा भएको थियो हो त। पानी खाएर पनि हिँड्ने टोलीहरू। चिसो छ पानी, चिसो पानी खाइहालौँ फेरिको अर्ग्यानिक पानी अर्ग्यानिक मान्छे त्यस तिनी गुनी मुनि किन माथि त्यस्तो। चिसो पानी खाइहालौँ भेरीको मिरमिरेको घाम मिरमिरेको घाम लड्के जोबान पिउँदै हो राम राम टाटे मरिजा। पातमा यसरी खानु पऱ्यो क्या साथीहरू पुरै अचम्म। यसरी।
पानीको प्यास मेट्दैन अझ खाऊ हौ। काइरी माथि पुगेको हामी अझ चिच्याउने। अब खाँदै झार्दै हो त। यो क्या फत फत गर्छ।
पाखा भेटिन्छन्।
किदु किदु भित्रै भित्रै यसै पाक्यो। अब साग टिपी भएको लागेन, काफल पनि भएको लागेन, अब किद्दार खोज्ने। सागको डबल यति भयो साग, सागको भाग यति भयो।
सागको भाग
यही पनि तिन नन्द भाजीले टिपेर अहिले त भयो। आज साग किदु काफल ऐसेलो कति खान्छ बाबा। काने किदु खै त्यो अहिले फटाउनु त फल फलहरू त्यो झोल फेरि लुगो हो किदु हुने।
झोल
अहिले टर टर आएको छ, कोही त मिठो थियो।
ए खाँचो नदेखा यस्तो घिनौना खाँचो देखान्छ
एकदम गाउँघरमा काम गर्ने त सबले आउँदा आउँदा
यो नाम अलि के इफेक्ट हाल
तर्सिन के अरे बोला त
यस्तो नदेखा
एकदम मिठो छ। म कस्ता कस्ता खाप्छ त हालिदिन्छु।
बिदाई नेकीको अहिले काट्न कोही आइन्छन्।
के हो भर्नु त पानी
पानी कहाँ भन्नु कहिले आँदैन है मैले। म त अर्को तितिर आएको थिएँ उखा पात्दै गरेर त
के भन्छ नि त माउ खाता त कता गयो त्यो त अनि
नचारै अरे हान्न बिच्किएपछि त हान्यो पुग्यौँ।
भन्ने के सब्रा पाइँदैन
सब्रिया पात पनि के आउँछ त, खोला पातले पनि त राम्रो हुन्छ।
के मात्र चाहिँ गएको हुन्छ अब त बाटो छोड्ने
यति त सर्प थियो कता भाग्यो अघि पनि देख्यो।
माथरा
पान्थर
तितिरबाट त्यहाँबाट त्यहाँ घारी जाने।
खोला चाहिँ हो रे माइलो लोट्याउने कि माइलो
केन जाने त्यहाँ भर्न कुमाइलो
यही खोला कि नि।
ठाकुर
खाने त खाने अहिले त नखायो।
अँ यार भन्ने तल फेरि पानी पाइदियो।
त्यो पानी भएर मान्छे के डोसी त खानु यार जुगा पनि लागेकै हुन्छ।
जुगो भन्दै सुरालै काम नलाग्ने भएको
सुरा त हेर्दैन हेर्ने खाने पानी खाँदैछ।
हुन पानी सकिएपछि क्या
खाने खाने जुगाले खाने जुगाले त खान्थ्यो अब फक्लकै भएन। पछि त खै कहाँ छ
अझ नआउने थिए कहिले कोरी जुगाउने पानीमा खाने
कोरी जुगा हुँदैन, कोरी जुगा त च्याक्क गर्छ। जुगा चाहिँ छ त देखाउने साबा साबा डर के भन्छ
खोइ राइस बदलिनु त भाग्छ त साप्ने। मलाई साप देखेर कति भाग्दैन, म भागिन्छ साप भाग्दैन। राइस उठ्यो भने चाहिँ भाग्छ अरे क्या।
हेलो हजुर, यो खोलामा हेर्नुहोस् जुगा भन्ने कुरा थोक पाइन्छन्। ऊ यतातिर फेरि साना साना माछा पनि छन्, यतातिर सर्प पनि गएको छ।
भन्छ हाम्रो खाँदैन। खाने भइगयो अब
भइगयो अब भर मात्रै।
म त जुगा देखिनँ, मेरो त पानी तिर्खा पनि कता हरिगयो
खानु हुँदैन त।
नै, अब उमै भए खानु पर्ला।
अब पानी सानी खाइकन हिँड्यो केटाहरू। काफल नपाइने यस्तो छ,
मेरो छोरा बिहामा आया हुने कि मलाई।
काफल नभेटिने भित्र डालो बोक्ने हिँड्ने। काफल त अहिले अलिअलि पाकेको छ, अब भयो त। काफल काफल खाने साथीहरूले सम्पर्क गर्नु ल हौ साथीहरू। हाम्रो ठाउँमा चाहिँ यसरी काफलको सिजन चल्यो हुन्छ,
चारजना त नै फेरि
चार्ज पनि छैन। त्यो काफल त कति छ त पानी हेरेर चार्र चुर्र बनाएर त भइगयो त। के अरे पाकिसके काफलको सिजन हो साथीहरू, आउनुहोस्। आजभोलि चाहिँ हाम्रो ठाउँमा यसरी काफलको सिजन छ। काफल चोर्तो यसरी यसरी पाक्दैछ नि त।
बिस्तारै फल्या झ्याङ भइरह्यो
के पाक्यो फल्याउँदा पनि पाक्यो। यस्तो टिप्दैछु, टिप्ने त माथितिर त पाएन हतियार पनि देखिन्न।
छिर्न काम।
काफल खान आऊ सानो गाउँतिर, पानी पनि नकिन्ने ठाउँतिर। गीतै बिर्सिने म त। काफलको सिजन साथीहरू, आज भोलि त बिहान काफलको रुख बिहान उठ्यो, साँझ भयो, साँझ हुन लाग्यो काफलको रुखमा। आज भोलि चाहिँ सिजन छ हो, सिजन छ। यस्तै छ गाउँले जिन्दगी, सिजन अनुसारको फल खान सक्नु पर्दो रहेछ। यसरी काफल पाकेर हामी चाहिँ काफलको रुखमा छौँ, यसरी खाँदैछौँ। तपाईँहरूको ठाउँमा काफल हुन्छ कि हुँदैन कमेन्टमा भन्नु होला साथीहरू है त। किन आउँदैन कालो देखियो फेरि मान्छे चढ्यो भने।
बाहिर त्यहाँ देखिने काफल हो, यस्तो माथि यस्तो रहेछ त्यो, यस्तो गरेर कालो कालो वन काफलको काफल गरे अरे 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 माजा काफल।
दिनभरि काफल र मजा काफल।
अहिले त हामीलाई जाने शोभा एउटा त त्यो त शोभा आयो कि तिनवटा चाहिँ भाउ होइन फेरि। तिनवटा भए त यो भाउ होइन, एउटा भए त शोभा भइसकेको थियो। अनिकालो जस्तो भए त काफलले आज गर्नु गऱ्यो, डुलाउनु डुलायो।
सबै कुचिकन फेरि।
पानी आयो पकालो
ए अहिले आमाले फोन गर्न आधै उठो गरेर चगेर छिटो आऊ भन्नु फोन हान्नु परेको थियो।
कुच्या पनि पानी काफल पनि त्यो भयो उनी आउला किन बासा कुद्रो किन आफै हान्नु भएको थियो। हामी त तिनीहरू कता गयो भने त खोलखोलै अब त्यहाँ अलिकति सागसाग लैजाउनु खोलखोलै छिरिगयो त योबाट भन्छु फेरि। खै देखाउनु त कोही बेला खुवा काफल। नानी खोज्छु माइले त अलिक थिएन कहाँ खै बेकै टिपेको काल त काल टिपेको दुई त नि।
रे बाल्टे फुबा काफल।
हामीले त रातो रातो भान टिप्ने हामीले अब काफल यो पनि हाँसै भएको छ काफल।
ए
नदेखा क्या यस्तो काफल हेर्ने।
यो
के भइहाल्छ क्या यो तिनटै पनि लाजो हो त दा।
त्यहाँ त बरु भरि लागेछ।
त्यो त एउटा भइदियो भए अहिले त लाजो पनि त शोभा त हो यो मेट्ने भइहाल्यो, खाने पनि भइगयो।
यो काफल भरे।
अन्त खाने भयो देखि।
आजको काफल यस्तो रमाइलो भएको छ रन्जिनी। रोट नासो गर्ने काफल त भयो क्या।
यसो त नाचो गर्ने काफल।
रोटी खाँदैछौँ, काफल टिप्ने डाला भरि क्या यसरी रोटी खाएर।
मौकाले त हरे। हाई झोलाहरू त फेरि टाउनु।
झोला फेरि टाउकानु त्यहाँ इज्जत रहेछ। काफल टिप्दा टिप्दा डुली डुली भोक पनि लाग्यो। हेर्नु खान्छ भोक पनि लाग्यो, हामी रोटो पनि खान लाग्यो।
त्यहाँ बड्डी मान्छे त बाँड्दा त खान्छ भैया।
यस्तो छ खान्छ त बनाउनु डुल्या खान्छ जस्तो आउँदा जसले सक्दैन उनीहरूले खानु। अहिले काफल रोटो अझै मिठो हुँदैन, जो खा भएको छैनन् ऊ चाहिँ अझै मिठो लाग्दो होला। के गर्ने अब अलिअलि टिप्ने भाग्ने। फाइनली साथीहरू साग चाहिँ यति भयो, हरियो अर्ग्यानिक साग, खोले साग हेर्नुहोस् त। साग कोही के अरे काफलको उ ल्याउनु त कहिले राइली के अरे
अरे यतिर ल्याउनु न, यतिर भनेर।
हो। यति भयो साग चाहिँ आज धेरै खोले साग, लिउरोको साग, कता निउरो भन्छ हाम्रो ठाउँ चाहिँ लिउरो भन्छ। अनि काफल गर्नु न कुरो आयो एक सुभन्दा बढी छ भने काफल
काफल खाने, काफल खाने, काफल एक सुबो भन्दा बढी छ।
सदा फिट्दै रह्यो काफल अनि निउरो।
खानुस् खानुस्, आउनु होला गाउँतिर।
आजको हाम्रो काम निउरो साथीहरू, हामी त वनबाट आएर पनि निउरो अनि काफल। काफल ल्याउनु त अहिले काफल
काफल हेर्नुहोस्, खानुस्, आउनु।
काफल यति भयो। के खाना आउनुहोस्।
जागा
ऐसल चाहिँ बिहान खाइसक्यो, ऐसलको चाहिँ छैन। सबले खाने काफल नुन राखेर खाऊ। तिमीहरू भात खाऊ त पहिला, ल भात खाऊ सबैले खाने है। है झिँगा पनि मगिन्छ ढोडोको झिँगा फाल हो।
बेक्रिया भेटिन्छ।
बच्चा बच्चीले काफल खाइसकेर कस्तो छोरो सरक छ खाइसकेर यति भए अहिले चाहिँ यति काफल झर गर्छन्। काफल पनि खाइसक्यो, हेर्दै हुन्छ होइन काफल त हामी चाहिँ नुन लगाएर खाँदैछौँ।
इसमें त्यहाँपट्टिले तल।
हामी चाहिँ काफल टिप्दा टिप्दा रात पनि पर्यो। अझै साथी कता हिँडे कता हरियो थाहा छैन। हामी चाहिँ अब घरतिर फर्किन लाग्यौँ साथीहरू। यस्तै छ। वन डुल्दा डुल्दा काफल पनि धेरै भएनन्। काफल चोर्ता ऐसेलु चोर्ता त होइन के अरे किदु अलिअलि भएर खाइसक्यो साथी।
काफ्ला कुखुरा।
काफला कुटेर भन्नुहुन्छ। अब झमक्कै रात लगभग पर्न लाग्यो। उता सगरले आधी कुटो पनि गर्न लाग्यो। हामी अब घरतिर फर्किसक्यौँ। आजको भ्लग चाहिँ यत्तिकै हो त साथीहरू। मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।